कुनै पनि कुरा, कुनै पनि स्टेटमेन्ट दिनुभन्दा पहिला प्लिज एकचोटि थिङ्क अबाउट this thing होइन, के बोल्दैछु भन्ने कुरा होइन, त्यो सोध्नुपर्ने हुन्छ क्या मान्छेले। Please think first then you talk. Indian media, Indian reporter होइन, अरू कसलाई होइन, बस यो इन्डियन रिपोर्टरहरू जो चाहिँ नबुझी नसोचिकन प्यार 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 बोल्ने गर्छन्। So please first of all सोचो, समझो, विचार करो, फिर बोलो। इन्डियन न्युज रिपोर्टर वालाहरू please I request you. Yo guys, welcome back. It's me Jiten and you guys are watching your own YouTube channel guys. So आज फेरि पनि तपाईँहरूको सामु म एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु गाइस। सो गाइस, यो भिडियोलाई चाहिँ प्लिज अन्तिमसम्म हेर्नुहोला। सो आजको भिडियो सुरु गर्नुभन्दा पहिला गाइस म तपाईँलाई एउटा सानो भिडियोको क्लिप देखाउन चाहन्छु होइन, त्यसपछि हल्का कुरा गरौँ है त।
खाते भारत का है, गाते चीन का है।
भारत ने नेपाल के दावे को खारिज किया है, साथ ही यह समझा दिया है कि भौगोलिक क्षेत्रों का बनावटी विस्तार मंजूर नहीं है। मतलब जब चाहा किसी के हिस्से को अपना बता दिया, कोई भी नक्शा जारी कर दिया बगैर किसी तथ्य के। सोचिए अगर हमने यह दिखा दिया कि पूरा नेपाल हमारा है, फिर क्या होगा?
ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
और 50 रुपया काट ओवर एक्टिंग की वजह से।
यो भिडियो हेरिकन चाहिँ होइन मलाई इन्डियन मिडियाहरूप्रति जुन छ नि दया लागेर आउँछ क्या। आखिर यिनीहरूलाई चाहिँ होइन त्यो रिपोर्टर, न्युज रिपोर्टर चाहिँ कसले बनायो क्या, कसले बनायो यति ठुलो, यति हदसम्मको जुन हुन्छ नि स्पिच, त्यो शब्द कसरी भन्न सक्यो क्या होइन। यदि हामीले चाह्यो भने चाहिँ नेपाल हाम्रो हो भन्न सक्छौँ भन्ने कुरा चाहिँ यतिको भन्ने जुन हुन्छ नि त्यो कसरी यिनीहरूले भन्न सक्यो क्या। सो सिधा टपिकमा जाउँ होइन। एकर्डिङ टु the Google होइन, फ्याक्ट कुरा गरौँ, 70 वर्ष भयो इन्डियामा स्वतन्त्रता आएको होइन। यिनीहरूलाई जम्मा 70 वर्ष भएको छ इन्डियालाई स्वतन्त्रता आएको भने नेपाल इन्डियाको कसरी भयो त होइन। करिब करिब 200 वर्षभन्दा पनि बेसी अङ्ग्रेजहरूले इन्डियालाई गुलाम बनाएर राखेको थियो होइन। अझै विस्तारमा जाने हो भने चाहिँ अङ्ग्रेजहरूले मात्र होइन, कतिपय मुस्लिम समुदायहरूले पनि, सम्प्रदायहरूले पनि इन्डियामाथि आफ्नो राज गरेका थिए र यिनीहरूलाई, इन्डियनहरूलाई चाहिँ आफ्नो गुलाम बनाएका थिए। मलाई के लाग्छ भने चाहिँ इन्डियनहरूले चाहिँ होइन आफ्नो हिस्ट्री जुन छ नि त्यो बिर्सिसकेका छन् क्या। त्यो चाहिँ उनीहरूलाई एकचोटि रिमाइन्ड गराउन जरुरी छ। नो प्रब्लम, त्यो आज म होइन सम्झाइदिनेछु। सो गाइज, यो भिडियो अन्त्यसम्म हेरिराख्नु होला होइन, अनि सकेसम्म यो भिडियोलाई सेयर गर्नु होला ताकि होइन कुनै पनि इन्डियन मिडिया या अरू पनि इन्डियन मात्रै होइन, कसैले पनि होइन नेपालमाथि चाहिँ आफ्नो दावा गर्न नसकोस् र नेपालमाथि कसैले पनि आफ्नो होइन हक जमाउन चाहिँ कोसिस नगरोस्। 1290मा खिलजी डाइनेस्टीले चाहिँ इन्डियालाई गुलाम बनाएको थियो। त्यसपछि 1321मा तुगलक डाइनेस्टी आयो, अनि त्यसपछि चाहिँ जौनपुर सल्तनतले पनि राज गर्यो, यिनीहरूलाई आफ्नो गुलाम बनाएका थियो। अनि त्यसपछि सैयद डाइनेस्टी आयो, त्यसपछि फेरि लोधी डाइनेस्टी आयो, अनि मुगलहरू पनि आएका थिए। त्यसपछि मुगलहरू आए, मुगलहरूले पनि यिनीहरूलाई आफ्नो गुलाम बनाएको थियो इन्डियालाई होइन। अनि अन्त्यमा चाहिँ अङ्ग्रेजहरू होइन, ब्रिटिसहरू आए, जसले चाहिँ करिब 200 वर्षसम्म यिनीहरूलाई आफ्नो गुलाम बनाएको थिए इन्डियालाई होइन। यी सबलाई मिलाउने हो भने चाहिँ होइन अब धेरै नै हुन्छ, तर म चान्चुन भन्छु होइन, चान्चुन हिसाबमा भन्छु। विस्तारमा जाने हो भने चाहिँ करिब करिब 900 वर्षसम्म होइन इन्डियालाई गुलाम बनाइएको थियो गाइस। 900 वर्षसम्म होइन गुलाम बनाइएको थियो इन्डिया। जो बाई the way इन्डियनहरूलाई अझै पनि थाहा होला नि त होइन, गुलाम भनेको चाहिँ के हो भन्ने कुरा होइन, जहाँ मालिकले काम पनि गराउँछ र दाम पनि दिँदैन। अनि 900 वर्षसम्म चाहिँ गुलाम बसेर हाल लगभग 70 वर्ष अगाडि नै स्वतन्त्रता प्राप्त गरेको इन्डियाले चाहिँ नेपाल हाम्रो हो, नेपालमा चाहिँ हामी हाम्रो कब्जा गर्न सक्छौँ, यो चाहिँ नेपाल हाम्रो हो भनेर कसरी भन्न सक्छ क्या। सो फनी होइन। अब बोल भाइ, नेपाल इंडिया का कैसे है, नेपाल इंडिया का कैसे हो गया बताओ। सबभन्दा इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ साउथ एसियाको जुन सबभन्दा पुरानो देश, पुरानो कन्ट्री जुन छ नि त्यो एकमात्र नेपाल हो होइन। साउथ एसियाको सबभन्दा पुरानो कन्ट्री भनेको नेपाल हो भने इन्डिया त त्यसपछि आएको हो नि त होइन। अनि कसरी नेपाल इन्डियाको भयो त? त्यसो भए त नेपाल पहिला आएको हो होइन, इन्डियाको उत्पत्ति पछि भएको, जस इन्डिया भन्ने कुरा पछि आएको हो नि त, पहिला त नेपाल आएको। सो कसरी नेपाल चाहिँ इन्डियाको हुन गयो त होइन? पहिला ल मानौँ, एक्जाम्पल मानौँ, पहिला के आउँछ? पहिला पहले बाप आता है फिर बेटा आता है, मालूम है ना भाइ लोग? सो फर्स्ट अफ अल बाउको उत्पत्ति भयो, बाउले चाहिँ छोरा जन्माएको हो क्या खासमा चाहिँ होइन। यो कुरा चाहिँ हुनसक्छ, म पत्याउँछु होइन, तर यो इन्डियाले चाहिँ नेपाल हमारा है भन्ने चाहिँ यो चाहिँ अलिक चित्त बुझाउन नसकिने कुरा हो। यो थ्योरीले चाहिँ, यो सबै थ्योरी, यो कुराहरूले चाहिँ के साबित गर्न खोज्छ भने चाहिँ पहिला बाउ आएको थियो, त्यसपछि छोरा आयो, छोराको उत्पत्ति भयो, हो कि होइन? सो खलास, बुझ्नेलाई इसारा काफी छ भन्छन् होइन। सो that's it. आयो कुरा म्यापको होइन। अब म्यापको कुरा गर्दाखेरि चाहिँ अहिले त हामीले यो म्याप मात्रै देखाएको छौँ होइन, यो म्याप मात्रै देखाएको छौँ अहिले चाहिँ हामीले। यदि हामीले ग्रेटर नेपालको चाहिँ म्याप देखाइदिने हो भने नि तिमी इन्डियनहरूको के हाल हुने होला त्यसो भए त? यदि हामीले ग्रेटर नेपालको चाहिँ म्याप देखाइदियौँ भने चाहिँ तिमीहरूको त हार्ट फेल हुन्छ, हावा निस्किन्छ त पुरै। अनि अर्को कुरो तिमीहरूलाई थाहा हुनुपर्ने हो, ग्रेटर नेपालमा चाहिँ कुन कुन सिटीहरू पनि नेपालका थिए, जस्तै बिहार, दार्जिलिङ अनि सिक्किम होइन, उत्तराखण्ड जस्ता जुन सिटीहरू छन् यो ग्रेटर नेपालमै थिए पहिला, नेपालको भूभाग थिए यिनीहरू। सो गाइज आजको लागि यति नै। अब मैले यो अस्ति फेसबुकमा चाहिँ यो भिडियो एउटा हेरेको थिएँ होइन, यो जोशी र यो इन्डियन रिपोर्टरले चाहिँ त्यस्तो कुराहरू गर्दै सुने देखाएको थिएँ क्या मैले। अनि के गरौँ कसो गरौँ भइरहेको थियो, तर हिजो चाहिँ मैले सकिनँ क्या। अनि अब चाहिँ भएन, यसमाथि एउटा सानो टपिक भिडियो बनाउनै पर्छ भन्ने कुरा लागेर मैले जस्ट बनाएको होइन। सो तपाईँहरूलाई यो कति हदसम्म होइन यो कुराहरू सत्य हो जस्तो लाग्छ भने प्लिज यो भिडियोलाई सेयर गर्नु होला होइन, ताकि होइन अब पुगोस्, तिनीहरूले पनि थाहा पाओस् होइन, हामी पनि बोल्न सक्छौँ। त्यसैले होइन यो भिडियोहरू प्लिज सेयर गरिदिनु होइन, ताकि यो पुगोस् होइन, जहाँ जहाँसम्म पुग्नुपर्ने हो होइन, थाहा पाउन् तिनीहरूले पनि, हामी पनि चुपचाप लगाएर चाहिँ बस्ने खालको चाहिँ होइन पक्कै पनि होइन। So that's it guys for today होइन। यदि तपाईँलाई यो भिडियोमा केही सत्यता लागेको छ भने प्लिज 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 च्यानललाई सब्सक्राइब जानु होइन, प्लिज च्यानल सब्सक्राइब गर्नु अनि छेउमा रहेको जुन जुन बेल आइकन छ नि त्यसलाई पनि प्लिज प्रेस गरिदिनु, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले अटोमेटिक नोटिफिकेसन पाउनुहुनेछ। सो गाइज आजको लागि यति नै। अनि तपाईँहरू कमेन्ट गर्नुहुन्न मेरो भिडियोमा किन? प्लिज कमेन्ट गर्नु गाइज प्लिज भिडियोहरूमा होइन। तपाईँले भिडियो हेर्नुहुन्छ, कुनै कुरा अब राम्रो नराम्रो हुन्छ मेरो भिडियोको कुराहरू होइन पक्कै पनि। सो प्लिज कमेन्ट गर्नु होइन, ताकि मलाई पनि थाहा होस् मेरो कमी कमजोरीहरू। So guys that's it for today. जय देश जय नेपाल। ओ क्यामेरा बन्द गर्ने बिच चाहिँ